दर्शक महानुभावहरू, आज हामी ताप्लेजुङ जिल्लाको फोङलिङ बजारमा को तकमे डाँडामा छौँ र तकमे डाँडामा आज बन्द कर्ता मुकुलुङ सङ्घर्ष समितिले गरेको आन्दोलनमा दुईवटा एम्बुलेन्स र एउटा नगरपालिकाको गाउँपालिकाको गाडी बरामद भएको छ र यो एम्बुलेन्स चेक गर्दै गर्दा चाहिँ एम्बुलेन्सभित्र कोक र फेन्टाहरू भेटिएको छ भने अर्को एम्बुलेन्समा पेट्रोलहरू भेटिएको छ र अर्को गाउँपालिकाको गाडीमा भने ग्यास सिलिन्डरहरू भेटिएको छ। त्यसैले गर्दाखेरि बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताहरूले यी तिनवटा गाडीहरूलाई चाहिँ जफत गरेका छन्। हेर्नुहोस् पुरा भिडियो तकमे डाँडा ताप्लेजुङबाट। ताप्लेजुङमा चाहिँ यहाँनिर एम्बुलेन्सबाट चाहिँ तेल लगायत तेलहरू भयो, टिभी जस्तो विभिन्न सामानहरू, कोक, जाँड रक्सी,
जाँड रक्सी पो बोक्न थालेछ हौ। अब बियरहरू पो बोकेका छ कि कोकहरू।
पेट्रोल छ है यहाँ।
ल यहाँ पेट्रोल भेटियो अर्को एम्बुलेन्समा चाहिँ।
पेट्रोल छ। यो कार्टनहरू पनि प्याक गरेको होला, खोल्नु
यो चाहिँ पल्लो एम्बुलेन्सबाट, यो एम्बुलेन्सबाट चाहिँ यहाँनिर फेन्टा र कोकहरू भेटिएको छ र यो एम्बुलेन्सबाट चाहिँ अहिले ताप्लेजुङमा पेट्रोल हाहाकार भएको बेलामा पेट्रोलहरू भेटिरहेको छ। यो चाहिँ यहाँ साथीहरूले, बन्दकर्ता हाम्रो साथीहरूले चाहिँ के भएको यो सामानहरू निकाल्दै हुनुहुन्छ। एम्बुलेन्सहरूले चाहिँ एकदमै गलत काम, एम्बुलेन्सबाट चाहिँ बन्दको अवज्ञा भए जस्तो महसुस भइरहेको छ।
एम्बुलेन्सले यस्तो बोक्दो रहेछ। यो क्या हो?
पेट्रोल होइन सर, पेट्रोल कि के हो यो? पेट्रोल रक्सी हो।
यो के हो? यो एम्बुलेन्सले बोकेको।
एम्बुलेन्सले बोकेको यहाँ राख्नु, फोटो खिच्नुपर्छ क्या यसको।
एम्बुलेन्स सँगै खिच्नु। बिरामी बोक्ने हो कि तेलहरू बोक्ने हो?
फोटो खिचिराख्नु न त एउटा।
त्यो ठाउँमा राखिदिनु।
भिडियो गरिराख्नु न। पहिले प्यासेन्जर ड्याममै बोक्छ, मामामा कहिले ठेकदार बोक्छ एम्बुलेन्सले पनि।
यहाँ भ्याक्सिन भन्दै थियो, यो बाकसहरू पनि हेर्नु पर्छ। झिक्यो यहाँ के छ? सिट निकालेर
पेट्रोल होइन, होइन, यो गाडीको लागि लगेको मैले। उता हाम्रो तेलमा तेल नपाएर त्यसको लागि लगेको, मेरो लागि लगेको, त्यो व्यापारको लागि कसैको लागि लगेको। तेल
यहाँ
फुल ट्याङ्की गरेँ, अब तेलको कुरा सिद्धिन्छ। त्यहाँ झापामा तेल फ्रीमा छैन, त्यही भएर यहाँ पाएकोलाई म त्यसरी।